यो गर्ने यहाँ। यहाँ खानी रहेछ, यहाँ खानेकुरा। यसको नाम के भन्छ फेरि? नाम नै थाहा छैन। इलाम 27 किलोमिटर, अन्त यतापट्टि सन्दकपुर 18 किलोमिटर। हेलो, गुड मर्निङ साथी। यहाँ गुराँसको रुख देखाउँदै चाहिँ जाँदैछ मर्निङ वाक गर्दै माथितिर। ऊ माथितिर कुहिरो लागेको। भोलि पर्सि जानुपर्छ होला त्यहाँतिर घुम्न। आज पानी पर्ला जस्तो छ यतातिर। हामी आउने बाटो त्यहाँ, ऊ त्यहाँ जुम गरेर देखाउँछ है। यो है, यो टर्निङमा चाहिँ डर लाग्दो छ क्या, एकदम डर लाग्दो। तल जानुपर्छ अन्त। तलदेखि उता इलामको त्यहाँसम्म चाहिँ बाटो रफ छ। खास चाहिँ माथिबाट छ अरे है। माथिबाट खै के भएको, ऊ त्यहाँ बाटोदेखि यस्तो छ अरे, तर खै के भएको। त्यहाँदेखि उता इलाम के छेउसम्म चाहिँ एकदम बाटो खराब छ। यहाँ फेरि राम्रो छ, के भएको है, एकदम राम्रो छ यहाँतिर। आमा, हेर्नुहोस् त, माथितिर वाक गरेर आएको हामी दुईजना चाहिँ। वाक गर्दै अब ऊ त्यहाँसम्म माथि गएको। एकजना हाम्रो साथी छ त्यहाँ घरको छेउतिर, छेउसम्म गएर। यहाँ चाहिँ अलिक टाढो टाढो रहेछ अलिक घर। उता दुईवटा तिनवटा रहेछ, उतातिर एउटा रहेछ, उता। कसरी लान्छ होला सामान चाहिँ? आम्मामा। पहिलाको घर चाहिँ यस्तो हुन्छ है, खिड्की पनि, यो पनि बाउलो क्या। यहाँ यस्तो मकै यो गर्ने, यस्तो मकै भुट्ने अरे यो गर्ने यहाँ। यो घर चाहिँ क्या दामी टेकेको छ है बाटोको छेउमा। आमामामा, यहाँ हेरौँ न। आमा हो। यस्तो घर दामी, अन्त मान्छे छैन गाउँतिर है। यस्तो चाहिँ बाटो पनि मजाले, तल चाहिँ बाटो बिग्रेर मात्रै हो, नत्र क्या दामी रहेछ हेर्नु। आमामा। सन्दकपुरसम्म छ अरे यो बाटो चाहिँ क्या दामी। आमामा। बाटो ठुलो। यहाँ खानी रहेछ, यहाँ खानेकुरा। यसको नाम के भन्छ फेरि? नाम नै थाहा छैन। टन्नै रहेछ हौ। आमा, टन्नै रहेछ है यहाँतिर। अमिलो पो रहेछ त हौ कोही त। अमिलो। अमिलो। आमा, थाक्यो। कस्तो थाक्यो। कहाँ पुग्यो आमा? शेर्पा गुम्बाको छेउमा पुग्यो हामी चाहिँ। यहाँ चाहिँ गुम्बा रहेछ, शेर्पा गुम्बा। माथि चाहिँ आइपुगेँ। साथी हिँड्दैछ अगाडि। साथी भोलि यहाँदेखि उकालो 3-4 घन्टा हिँड्नुपर्छ अरे उहाँको घर चाहिँ। यहाँदेखि नै उकालो हो। तर हामी चाहिँ भोलि यहीँ बस्ने, यहीँ बसेर पर्सि इलाम फर्किने हो। पर्सि इलाम फर्किने। उहाँ साथी चाहिँ घरमा पूजा छ अरे कि, घरमा जान्छ अरे। यहाँ 3-4 घन्टा लाग्छ अरे फेरि। आमामा, हिँडेर फेरि गाडी पाउँदैन अरे। गाह्रो छ गाउँतिर है। थाम डाँडा पनि छ, पहाड पनि नाघेर जानुपर्छ अरे थाम डाँडा। आमामा। डरलाग्दो भिड रहेछ। यहाँ आइपुगेँ।
पढ्न सक्नुहुन्छ हजुर। सन्दकपुर 18 किलोमिटर, 18 किलोमिटर। बाटो मजाको छ, ट्रेकिङ गर्न चाहिँ मजा आउने रहेछ। साथी थाकेको अवस्था छ। यहाँ चाहिँ इलाम 27 किलोमिटर, अन्त यतापट्टि सन्दकपुर 18 किलोमिटर छ है।
थाकेको अवस्थामा हामी कता सन्दकपुर बाटोमा जाँदैछौँ।
थाकेको अवस्था छ एकदम, लास्टमा लास्टमा आउनु हुँदैछ। खानेकुरा चाहिँ टन्नै रहेछ, चाहिँ थाहा छैन। खाँदै खाँदै यहाँ है। के आइसिल? आइसिल अरे। आइसिलु। हिँड्दा हिँड्दा यस्तो खाँदा चाहिँ क्या मजा आउँदैछ। हिँड्दा हिँड्दा क्या हो, यस्तो खाँदै जाँदा कस्तो मजा आउँदैछ। आमा, खाँदै हिँड्दा क्या मजा आउँदो रहेछ। हामी चाहिँ माबुको गुफामा पुग्न आँटेँ। खास अघि आएको भए चाहिँ माथि डाँडामा पुग्थ्यो रहेछ। के गर्नु, दिमाग आएन साथीहरू। तल आराम बस्यो। अहिले राति रात पर्ने बेलामा आएको त अब गुफा तुरिहाल्यो। गुफादेखि त 1-2 मिनट मात्रै हो त्यहाँ माथि डाँडा पुग्नु। भोलि फेरि फर्केर आउनुपर्छ। 4-5 किलोमिटर हिँडिसक्यो। 4-5 किलोमिटर त बेसी होला हौ। पुरा हिँडिसक्यो। अघि आएको भए चाहिँ पुग्थ्यो रहेछ, के गर्नु, लेट भयो, अलिकति लेट भयो, आधी घन्टा जस्तो लेट भयो, आधी घन्टा जस्तो। यहाँ बाटै बाटो छ यस्तो खाने। आमा, मिठो। आमा, कति रहेछ हौ। जति खाए पनि नतुर्ने। आमा, पाकेको। आमा, रातै। आमा। ट्रेकिङ गाह्रो छ। यो नाङ्गेर गयो भने चाहिँ कस्तो छ होला मौसम क्या, एकदम अँध्यारो, रात परेको अवस्था। त्यहाँ माथि भोलि पानी परेन भने चाहिँ भोलि माथि डाँडामा जाने हो भोलि क्या। ऊ माथि डाँडा देखाउँला है हजुरहरूलाई। त्यहाँ डाँडादेखि चाहिँ गुफा क्या मजाको देख्छ। गुफा खालि होइन, तल जति यो गाउँ छ एकदम मजाको देख्छ है। ऊ माथि डाँडादेखि, त्यहाँ डाँडादेखि चिप्लियो भने चाहिँ एकैचोटि कति मिटर तल ल्यान्डिङ। घर क्या मजा मजाको हुन्छ यहाँ। ऊ माथि हेर्नु पहाड सटक लगेको रहेछ त्यहाँ। भोलि ऊ माथिदेखि देखाउँछ है त हजुरलाई। सन्दकपू पुग्न आँट्यो होला सन्दकपू। यहीँतिर आइपुगेँ। हजुरहरूले पढ्न सक्नुहुन्छ, हामी त आउँदैन। के हो के हो यस्तो। अब गुफा पुग्यो। यो पछाडि गुफा छ, यो पछाडि गुफा। भोलि ऊ माथिदेखि चाहिँ दामी देख्छ। यहाँ छ गुफा, यो पछाडि क्या गुफा। यो खान्दा खान्दा म त बाटोतिर। यस्तो हिँड्दा क्या मजा आउँदैछ, यस्तो यस्तो खाने क्या। माथि क्या मजाको देखेको, भोलि देखाउँछ। यता हामी चाहिँ रत्नै रत्नै हिँड्दैछु। यस्तो घुमेर माथितिर पुग्छ अरे। आज नजाने, यहाँबाट फर्किन्छ होला। भोलि ऊ माथि डाँडातिर जाने। गुफा कोरा गर्दैछ हामी। माबुको गुफा चाहिँ यहाँ छ है। यो माबुको गुफा हो। भोलि ऊ माथिदेखि देख्छ, म देखाउँछु है त हजुरहरूले। यो गुफा क्या चारपट्टि भएको छ यस्तो। ऊ माथि डाँडाबाट देख्छ भोलि। सक्यो भने ऊ माथिसम्म जान्छ होला, सकेन भने यहाँसम्म भोलि। हेलो साथीहरू, गुड इभिनिङ सबैजनाले, मेरो युट्युब फ्यामिली सबैजनाले। अन्त आज चाहिँ माबुकको भिडियो है।
त्यति बनाइन खास। अहिले माबुदेखि माथि एउटा गुफा थियो, गुफासम्म हिँडेर त्यति इभिनिङ वाक गर्दै गएको थिएँ। अन्त त्यति बेला चाहिँ मैले खिचेको थिएँ हजुरहरूले, अन्त हेरिदिनु होला है, माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिनु भएको छ है। अन्त जहिले पनि माया नमारेर कन्टिन्यू माया गरिदिनु होला भन्दै आजको भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होस् होला। भोलिको चाहिँ अलि राम्रो हुन्छ, किन भन्दा अलि अलि भिडियो भ्लग बनाएको छ। आज चाहिँ हिँडेको हिँडेको भ्लग मात्रै। अन्त भोलिदेखि चाहिँ अलि नयाँ नयाँहरू भिडियो आउँछ। अन्त कन्टिन्यू हेरिदिनु होला, नछुटेर कन्टिन्यू हेरिदिनु होला भन्दै आजको लागि चाहिँ यहीँ बिदा माग्छु। सबैजनाले बिदा भन्दा पनि हजुरहरूको जति छुटेको, कति साथीहरूको छुटेको भिडियोहरू अहिले चाहिँ कन्टिन्यू हेर्दैछ है। दिनभरि अन गर्दैछु। अन्त मेरो पनि हेरिदिनु होला भन्दै आज यहीँ बिदा माग्छु। सबैजनाले बाई बाई, गुड नाइट।